आयोगले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो जानकारी दिएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन घोषणाका दिन 122 दल दर्ता रहेकोमा अहिले पनि सोही सङ्ख्यामा दल दर्ता कायम भएका छन्। उहाँका अनुसार यस अवधिमा 7वटा दल खारेज भएका छन् भने 7वटा नयाँ दलले प्रमाणपत्र पाएका छन्। खारेज भएकाहरूमध्ये एउटा राजनीतिक दललाई सर्वोच्चले खारेज गर्न आदेश दिएअनुसार र बाँकी 6 दलहरू नेतृत्वको आग्रहमा खारेज गरिएको छ। उहाँले हाल 28वटा दल दर्ता प्रक्रियामा रहेको जानकारी पनि दिनुभयो। भदौ 27 गते प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचन मिति घोषणा भएको छ। भट्टराईले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि नयाँ दल दर्ता गर्ने आज अन्तिम दिन भए पनि दल दर्ता प्रक्रिया नियमित चलिरहेको बताउनुभयो। भट्टराईले 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको लागि नयाँ दल दर्ता गर्ने आज अन्तिम दिन भए पनि दल दर्ता प्रक्रिया नियमित चलिरहने बताउनुभयो। उहाँले प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुने प्रयोजनको अवधिभित्र दल दर्ता प्रमाणपत्र पाएका दलहरूले निर्वाचनमा सहभागी हुन पाउने पनि स्पष्ट पार्नुभयो।
निर्वाचन घोषणा हुने मितिमा जम्मा 122वटा राजनीतिक दलहरू दर्ता भएको अवस्था थियो। यो बिचमा राजनीतिक दल दर्ता हुने क्रम पनि बढिरहेछ र खारेज हुने क्रम पनि बढिरहेछ। त्यो अनुसार आजको मितिमा पनि दर्ता कायम भएका राजनीतिक दलको सङ्ख्या 122 नै छ। यो बिचमा सातवटा राजनीतिक दलहरू खारेज भए र त्यति नै सङ्ख्यामा राजनीतिक दलहरू थपिए। त्यसले गर्दाखेरि जम्मा जम्मी सङ्ख्या 122 नै रहेको छ र अहिले 28वटा दल पाइपलाइनमा भएको हुनाले दल दर्ताका लागि कागजात प्राप्त भएको तर दल दर्ता गर्ने निर्णय नभइसकेको कारणले गर्दाखेरि उहाँहरू दल दर्ताको प्रक्रियामा हुनुहुन्छ। खास गरी दल दर्ताको प्रक्रियामा रहेका राजनीतिक दलहरूको विषयमा कानुन बमोजिम माग गर्नुपर्ने कागजात माग्ने आयोगको तर्फबाट र शनाखत गराउने केन्द्रीय समितिको हकमा आयोगको सचिवालयमा र अन्य त्यसमा सहभागी हुन चाहने नेपाली नागरिकको हकमा सम्बन्धित जिल्लाको स्थित निर्वाचन कार्यालयहरूबाट यसको शनाखत गराउने काम भइरहेको हुनाले त्यो शनाखत सम्पन्न भएपछि र कागजात प्राप्त भएपछि आयोगबाट कानुन बमोजिम निर्णय हुने नै छ। अहिले चाहिँ 28वटा दल पाइपलाइनमा रहेका छन् र 122वटा दलहरूको दर्ता कायम भएको छ।
आयोगका प्रवक्ता भट्टराईले मतदाता नामावलीमा नाम सङ्कलनको कार्य आगामी 5 मङ्सिरसम्म जारी रहने समेत जानकारी गराउनुभयो। शनिबार साँझसम्मको तथ्याङ्क अनुसार मतदाता नामावलीको लागि आयोगमा पुगेर शनाखत गर्नेको सङ्ख्या 2,85,000 र राष्ट्रिय परिचय पत्रबाट आवेदन दिनेको सङ्ख्या 2 लाख रहेको आयोगले जानकारी दिएको छ।